ल अहिले श्रम संस्कृति पार्क आज विशेष गरी शनिबारको दिनको यो दृश्य म यसलाई देखाइरहेको छु। विभिन्न ठाउँबाट चाहिँ अत्याधिक मात्रामा पर्यटकहरूको घुइँचो लागेको छ यो ठाउँ। ल अहिले श्रम संस्कृति पार्कभित्रको यो दृश्य, फोटो खिच्नेहरूको अत्यधिक मात्रामा भिड रहेको छ। श्रम संस्कृति पार्कभित्रको यो दृश्य म यहाँ देखाइरहेको छु। एकदमै एकदमै दिन प्रतिदिन भिड लाग्ने गर्दछ यो ठाउँ। अत्यन्तै सुन्दर बनेको छ श्रम संस्कृति पार्क। यो चाहिँ ऐतिहासिक रूपमा श्रमदाताहरूको श्रम सहयोग, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक समायोजनमा यो बनेको पार्क अत्यधिक मात्रामा भिड लाग्ने गर्दछ यहाँ। बिस्तारै बिस्तारै। ल काउन्टरमा पनि अत्यधिक भिड लाग्ने गरेको छ। अत्यधिक भिड छ आज काउन्टरमा।
माइजूमा आउँछ अहिले, अरू मेरैबाट आउनु होइन।
श्रम संस्कृति पार्कभित्रको यो दृश्य मैले देखाइरहेको छु। यहाँ धेरै फोटो खिच्नेको भिड पनि रहेको छ। ल श्रम संस्कृति पार्कमा सानो एउटा मिनी मेला पनि लाग्ने गर्दछ है। मिनी मेला जस्तो जस्तो छ यहाँनिर। थुप्रो यहाँनिर पर्यटकहरू चाहिँ हामी देख्न सक्छौँ यो ठाउँमा। सानो मिनी मेला श्रम संस्कृति पार्कमा सानो मिनी मेला चाहिँ लागे जस्तो हुन्छ है यहाँनिर। यस्तो सुन्दर ठाउँमा यति धेरै पर्यटकहरू आउने गर्दछन्। यो ऐतिहासिक विशेषता रहेको पार्क रहेको छ। त्यस कारणले पनि यहाँनिर पर्यटकहरूको चाहिँ धेरै मात्रामा उपस्थिति रहने गर्दछ। यो चाहिँ पक्की पुल जहाँ कि श्रम संस्कृति पार्क जोडिने मुख्य मार्ग रहेको छ। यहाँ धेरै फोटो खिच्नेहरूको पनि भिड देख्न सकिन्छ अत्यधिक मात्रामा यहाँ। यति धेरै यहाँनिर भिड लाग्ने गर्दछ श्रम संस्कृति पार्क धरानमा, विशेष शनिबारको दिन यहाँनिर। यसरी हरेक वर्ग र उमेरका व्यक्तिहरूको छनौटमा पर्ने यस श्रम संस्कृति पार्कको आजको दृश्य। आज शनिबारको दिन रहेको छ र शनिबारको दृश्य म यहाँलाई सम्प्रेषण गरिरहेको छु। ल यहाँनिर गीतको सुटिङ पनि भइरहेछ, यहाँ नाचगान पनि भइरहेको छ। सुटिङ सक्यो आजलाई? आहा लु, त्यही भएर रमाइलो। आमामामा बडा। ल
त्यो गिम्बल अहिले नराख्नु ल, क्यामेरामा निकाल्नु ल।
नानी को हो उहाँ चाहिँ? को हो भन न, को हो यो? के गर्दैछ नानी यो? के गरेको नानी यो? बिरुवा रोपेको हो? साना मान्छे नातिनी। ल यो चाहिँ गोर्खा चौतारी, गोर्खा चौतारीको दृश्य।
त्यो त उसले नै दिएको। गएर बोल त निशा।
एकजना आमैले फोटो खिच्दै हुनुहुन्छ। माथिल्लो तलै चढाइदिनु न, हुन्छ सजिलो, पल्लो बाट।
ढोक्दैन हुन्छ, आउँदछु। एकछिन यता, अनि आमालाई मात्रै।
ल अहिले उहाँहरू फोटो खिच्दै हुनुहुन्छ हाम्रो पूर्णगतको मेयर साहबको प्रतिमाबाट। अहिले यति धेरै पर्यटकहरू चाहिँ फर्किँदै हुनुहुन्छ। टिकटक बन्दैछ, टिकटक टिकटक बन्दैछ, टिकटक टिकटक। अहिले श्रम संस्कृति पार्कभित्र विशेष गरी गोर्खा चौतारीको यो दृश्य मैले देखाइरहेको छु। गोर्खा चौतारी ऐतिहासिक रूपमा बनेको गोर्खा चौतारीको यो भित्र म यो भित्रको दृश्यहरू देखाइरहेको छु। आज अत्यधिक मात्रामा पर्यटकहरूको भिड हामी देख्न सक्छौँ। धेरै टाढा टाढाबाट आउनुभएका पर्यटकहरू पनि हुनुहुन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको अत्यधिक मात्रामा भिड लाग्ने यो ठाउँ ऐतिहासिक बनेको छ, जहाँ कि नेपालमा तिनवटा गोर्खा समुदायहरू जो चाहिँ भारतीय गोर्खा सैनिक, त्यसै गरी सिङ्गापुर, त्यसै गरी बेलायत गोर्खा, तिनवटा गोर्खा समुदायहरूको संयुक्त लगानीमा निर्माण भएको ऐतिहासिक गोर्खा चौतारीको दृश्य मैले देखाइरहेको छु। धेरै ठाउँबाट चाहिँ पर्यटक आउनुहुन्छ र यो गोर्खा चौतारी यस अर्थमा धेरै ऐतिहासिक र महत्त्वपूर्ण बनेको छ। यो यस अर्थमा जहाँ कि तिनवटा गोर्खा समुदायहरूको ऐतिहासिकता बोकेको यस ठाउँमा ऐतिहासिक एउटा अध्ययन केन्द्र पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपालमा जति पनि गोर्खाहरूको इतिहास, जहाँ कि भारतीय गोर्खा, त्यसै गरी बेलायत गोर्खा, त्यसै गरी सिङ्गापुर गोर्खा, तिनवटा गोर्खाहरूको संयुक्त लगानीमा निर्माण भएको यो चौतारीमा ऐतिहासिकता बोकेको यो ठाउँ रहेको छ, जहाँ कि यहाँहरूले गोर्खालीहरूको इतिहास ऐतिहासिकता अध्ययन गर्न चाहनुहुन्छ अथवा यहाँहरूले पनि त्यसबारे जानकारी लिन चाहनुहुन्छ भने यो ठाउँ अत्यन्तै महत्त्वपूर्ण ठाउँ बनेको छ। किनकि यो ठाउँमा तिनैवटा गोर्खाली समुदायहरूको ऐतिहासिक गाथा बोकेको यो पार्कमा सम्पूर्ण इतिहासहरू उपलब्ध भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ जसरी तिनैवटा गोर्खा समुदायहरूको इतिहास यहाँनिर समेटिएको छ भने हाम्रो भिडियोले पक्कै पनि देश विदेशमा पुग्नेछ र यहाँ गोर्खाली समुदायहरूको बारे केही ऐतिहासिक जानकारी लिन चाहनुहुन्छ भने यो ठाउँ अत्यन्तै उत्कृष्ट बनेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर माउन्टेन गान राखिएको छ दायाँ बायाँ। अत्यधिक भिड लाग्ने गर्दछ यो ठाउँ। आज विशेष गरी शनिबार पनि परेको छ र शनिबारको दिन सार्वजनिक त बिदा पनि परेको छ, त्यस कारणले पनि अत्यधिक मात्रामा पर्यटकहरूको चाप यस ठाउँमा हुने गर्दछ। यो गोर्खा चौतारीको दृश्य। अब म यहाँदेखि बाहिर जाँदैछु, जहाँ कि यहाँको सम्पूर्ण दृश्यहरू आजको लागि समावेश गर्न यहाँले के कति सफल भए यहाँले पनि प्रतिक्रिया दिनुहोला, किनकि यो ऐतिहासिक बनेको श्रम संस्कृति पार्कलाई अत्यधिक मात्रामा स्थानीय सरकारको आम्दानीको स्रोत पनि बनेको छ। त्यस कारणले पनि यो मैले भिडियो सम्प्रेषण गर्नुपर्ने हुन्छ। हामी जति पनि यहाँनिर सङ्कलन भएका राजस्वहरू स्थानीय सरकारको राजस्व शाखामा जम्मा हुने गर्दछ। त्यस कारणले पनि यो विशेष महत्त्व भएको ठाउँ मानिन्छ। अझै पनि यहाँनिर अन्य क्रम जारी नै रहेको छ। अत्यधिक मात्रामा पर्यटकहरूको आज विशेष पहिरो लागेको छ यो ठाउँमा।